फर्सीलाई यसरी काटेको छु। मिठो बालो छ नि त यो साथीहरू, यस्तो पोल्यो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरको माझ आइसकेको छु। अनि आज पनि म किचनदेखि नै भ्लग सुरु गरेको छु साथीहरू। अनि बिहान उठेर यता त्यता अब बिहानको हुने कामहरू सबै सकेर म चाहिँ भर्खर खाना बनाउन लागेको छु। अनि यहाँ दाल बसालेको, अब दाल पनि पाक्न पाक्न लागेको छ भनेको त साथीहरू, यो कसरी ग्यास आफै मरेछ हौ। अनि त्यहाँ दाल बसालेको छु। अनि यहाँ चाहिँ आज चाहिँ म के बनाउन लागेको भन्दा यो गाउँबाट ल्याएको फर्सी। अनि यो फर्सीलाई चाहिँ मैले कस्तो बनाएको छु भन्दा यताको गुवा फालेर अनि यताको पनि त्यो के अरे बोक्रा फुर्काएर यस्तो बनाएको छु। अनि यहाँ चाहिँ आलु भिजाएको छु। आज चाहिँ म फर्सी र आलुको तरकारी बनाउँछु। साथीहरू, म चाहिँ फर्सी काट्न लागेको। फर्सी फेरि साह्रो यो चक्कु चाहिँ लागेन हौ। म चाहिँ यसरी काट्छु। यो चक्कुले त मेरो हातै काट्ला जस्तो भयो। म चाहिँ यसरी काट्छु साथीहरू। साथीहरू, म चाहिँ अब खाना पकाउन रेडी गरेँ। तरकारी पकाउने प्याज काटेको छु, यहाँ फर्सीलाई यसरी काटेको छु, अनि आलु चाहिँ यसरी काटेको छु, आलु र फर्सी। अनि यहाँ चाहिँ म कराही बसालेको छु। यता मेरो दाल पाकिसक्यो। आलु र फर्सीको तरकारी त कसलाई मनपर्छ साथीहरू? मलाई त एकदम मनपर्छ। अब चाहिँ म बनाउँदैछु। यहाँ तेल हालेको छु साथीहरू। अब म हजुरहरूलाई अब सबै प्रत्येक कुराहरू त देखाउन सक्दैन नि त, एक्लै छु साथीहरू, भिडियो गर्ने मान्छे कोही छैनन्। अनि उता अब एक्लै त बनाउने हो कि त्यो क्यामेरा गर्ने हो, हुँदै हुन्न नि त साथीहरू। अनि त्यही भएर बेला बेलामा देखाउँछु। यो फर्सी फेरि यस्तो साह्रो थियो नि, यस्तो साह्रो काट्दा त यति धौटो भएन। अब यसमा राख्छु साथीहरू म पहिला फर्सी। म चाहिँ आलुभन्दा फर्सी अलिक टाइम लाग्छ नि त पाक्न। यो फर्सी त गले पनि केही हुँदैन, आलु गलेको मिठो देखिन्छ नि त साथीहरू, त्यही भएर म फर्सीलाई भुटेँ। अनि प्याज त रातो भएको छैन भन्नु होला साथीहरू, मलाई चाहिँ यस्तै मनपर्छ, किनकि तरकारीहरूसित भुटिँदा ठिक्क हुन्छ नि त, त्यो डढेको भन्दा, त्यही भएर। साथीहरू, मेरो चाहिँ यहाँ दाल पनि रेडी भयो। दाल अलि पातलो पातलो भएछ, तर ठिकै छ, बाक्लो भन्दा मलाई चाहिँ यत्तिकै ठिक हुन्छ। यसमा चाहिँ दाल झार्नको लागि कराही बसालेको छु। अब दाल चाहिँ तेलले भन्दा घिउले मिठो हुन्छ नि त। यति भयो जति नै हुन्छ। साथीहरू, तरकारी चाहिँ यस्तो भएको छ। अब म यसमा राख्छु आलु। आलु पनि राखेँ। घिउ पनि खरेको छ नि त। अब म यसलाई ग्यास मार्छु अनि यसमा म जम्बु हालेँ। जम्बु हो कि जिम्बु हो? अब यसमा राख्छु म कस्तो महँगो बास्ना आयो साथीहरू, हजुरलाई आयो कि नै भन्न मिलेन। एक्लै साथीहरू, एउटा हातले क्यामेरा साट्ने, एउटा हातले यो गर्दा नहुने। मेरो दाल पनि रेडी भयो साथीहरू। तरकारी चाहिँ अहिले यस्तो भएको छ साथीहरू। यसमा चाहिँ मैले बेसार र नुन मात्र हालेँ। अब चाहिँ लसुन, मसला, खुर्सानीहरू कुटेर हाल्नुपर्नेछ। साथीहरू, मेरो तरकारी चाहिँ यस्तो भएको छ। अब चाहिँ म दालमा यो धनियाँ, हरियो धनियाँ हाल्छु। दाल रेडी भएको छ। अनि यो तरकारीमा चाहिँ यहाँ छ खुर्सानी अनि लसुन र जिरा धनियाँको पेस्ट सिलौटोमा लस लस कुटेको। अब यसलाई एकदम मजाले चलाउनु पर्छ। साथीहरू, मेरो फर्सी र आलुको तरकारी पनि रेडी भयो अनि यता दाल पनि रेडी भयो। मेरो चाहिँ खाना फाइनली सबै रेडी भयो। अब चाहिँ यहाँ भात बसालेको छु। अब चाहिँ म चटनी कुट्छु होला। भाङ्गो, धनियाँ, टमाटरको। साथीहरू, यस्तै छ अब दिनदिनै है साथीहरू। अब डेली भ्लग गरिसकेपछि अब अरू के गर्नु, दिनदिनै यही खाना बनाउने यस्तै चलिरहेछ। यति ठुला केरा कोही देख्नु भएको थियो? यति ठुला, यति ठुला केरा हो। म त कसम देखेको थिएन। योभन्दा अलि सानो त देखेको थिएँ, यत्रो चाहिँ देखेको थिएन। यति ठुला, म त दङ टिनसक परेको। यो त एउटा खाने हो भने त पेट त डुङ डुङ के उछत्तिन्छ हो। भाङ्गो कता छ, भाङ्गो भुट्छु साथीहरू थोरै, अनि त्यस पछाडि अनि ऊ धनियाँ माथि धनियाँ लिन जाने भने सक्यो चटनीमा।
धनियाँ यही छ, केमा हाल्ने हो धनियाँ?
भात पनि पाक्यो।
धनियाँ छ।
अनि यहाँ चाहिँ म टमाटर बसालेको छु चटनी कुट्नको लागि। अनि यहाँ भाङ्गो भुटेर रेडी पारेको छु। अनि यहाँ छ हरियो धनियाँ। अनि सिलौटोमा लस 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 कुटेर, मिक्सरमा कुटे पनि हुन्थ्यो, मिक्सरमा फेरि अलि स्वाद हुँदैन नि त साथीहरू। अनि मिक्सरमा भन्दा सिलौटोमा कुटेको एकदम मिठो हुन्छ। मिक्सरमा पिसेको पुरै त्यो स्वाद जति जान्छ, त्यही भएर चाहिँ सिलौटोमा कुटेको एकदम मिठो हुन्छ। अनि यहाँ टमाटर पाक्दैछ। साथीहरू, म चाहिँ खानासाना खाएर भाँडासाँडा माझेर पुरै चुल्हासुल्हा सफा गरेर अनि यहाँ अघि के अरे फर्सी बसालेको अनि एकदम राम्रोसँग पाकेको छ, देख्न सक्नुहुन्छ। यो गाउँबाट ल्याएको फर्सी हो। यस्तो ओभानो, यस्तो मिठो छ भने यसको तरकारी पनि एकदम मिठो भएको थियो। हाम्रो तरकारी पनि खाएको थियौँ र यस्तो राम्रो भएको छ, मिठो गरेर पाकेको छ। अनि अब चाहिँ यसलाई झिक्ने हो साथीहरू। यस्तो पोल्यो फर्सी साथीहरू, यस्तो राम्रोसँग पाकेको छ अनि मिठो ओभानो छ नि त यो। अब चाहिँ म यसलाई यो परातमा झिक्छु। यसले त टुक्रा पर्छ क्या हो, फ्ल्याट्टै भएछ। यहाँ पनि एउटा पानी छैन। अघि यसैको पकाएको साथीहरू, यही फर्सीको यही फर्सी र आलुको तरकारी पनि अघि मैले बनाएको थिएँ नि साथीहरू त्यो, अनि त्यो पनि एकदम मिठो भएको थियो। ला धन्न नडढेको, अलि हल्का हल्का यस्तो हुन लागेको रहेछ, धन्न डढेको चाहिँ छैन। अरूभन्दा नि दर्यो भने त यो बिग्रिन्छ नि त भाँडाहरू। भर्खर झिकेर राख्ने भने अहिले चिसो हुन्छ, अनि दिउँसो खान एकदम मिठो हुन्छ। अच्छा, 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 अच्छा। मैले चाहिँ यहाँ निकालेँ, एउटा टेस्ट गर्न पर्यो। कति ठुल्ठुला हो सबै। यसको आधा। वाउ। यस्तो ओभानो छ नि साथीहरू, यस्तो ओभानो, यति बाक्लो छ, देख्न सक्नुहुन्छ, यस्तो बाक्लो, यस्तो देख्दा पनि त्यो हुन्छ नि, कस्तो मिठो नभए नि होला जस्तो कि ओभानो छ। अस्ति हामीले एकचोटि नि बखाएर खाएको, एकदम मिठो थियो। अनि म कस्तो ओभानो के, धेरै गुलियो नि नै, अनि एकदम त्यो ओभानो चेलेक्क परेको मिठो हुन्न नि त, यस्तो ओभानो फेरि कस्तो मिठो हुन्छ। अनि अघि तरकारी पनि यसैको बनाएको मैले, अनि यस्तो मिठो थियो ओभानो यो, यस्तो साथीहरू। तातो, यस्तो मिठो छ साथीहरू। साँच्चीकै भनेको यहाँ देखेर नि थाहा हुन्छ नि साथीहरू। त्यो चेलेक्क परेको हुन्छ नि कोही त पानी पानी, अनि त्यो त कस्तो नमिठो हुन्छ, अनि देख्दा पनि कस्तो ओभानो खाले के। तातो, यो भर्खर तातो छ, अनि यो एकदम चिसो भयो भने चाहिँ एकदम मिठो हुन्छ भने। मिठो मिठो। चिसेर खानुपर्छ। साथीहरू, अहिले चाहिँ ठ्याक्कै 4 बज्यो, अनि अब चाहिँ खाजा खाने टाइम भयो नि त। अनि के खाने होला भनेर सोच्दैछु। अनि खासै खान मन नै लागेको छैन। अनि खान मन लागेको छैन, बनाउन अल्छी लागेको छ साथीहरू। अझ त्यो माथि खुर्सानी सुकाएको, छतमा खुर्सानी सुकाएको, अहिले फेरि बिर्सिन्छ। अब भर्खरै खुर्सानी लिन जानु पऱ्यो। त्यो अस्ति नै सुकाएको थिएँ नि साथीहरू, त्यो अकबरे खुर्सानी चिरेकोवाला। अनि त्यो अलि सुक्दैछ कि, कति दिन भयो सुकाएको, अनि राम्रोसँग सुकेको छैन। अनि आज त सुक्यो कि, अनि त्यसलाई लिनु छ, त्यो चाहिँ पहिला लिन जानु पर्यो। अहिले फेरि बिर्स्यो भने बिर्स्याकै बिर्स्याकै हुन्छ साथीहरू, फेरि भर्खरै सम्झेको बेला जानु पर्यो। साथीहरू, म चाहिँ खुर्सानी लिएर आएँ छतदेखि, अनि मेरो मुड चेन्ज भयो कि, अनि मलाई नुनिलो नुनिलो खान मन लाग्यो। अनि म चाहिँ यो बिहानको तरकारी, यो फर्सी र आलुको तरकारी तताउँछु, अनि त्यस पछाडि यो भुजा हालेर खानेछु। ओ सरी।
तर यो फर्सी पनि एकदम मिठो छ साथीहरू। अघि नै खाएँ नि त, त्यही भएर मलाई खानु मन लागेन भनेर खाँदै। अहिले बेलुकाको लागि तरकारी रेडी भइसकेको छ, तिमी बनाएर राखिसकेको छ। अनि अहिले यसमा आलु थोरै बेलुकाको आलु मिसाएर यति भए तरकारी रेडी भयो। अनि यो साथीहरू मैले गाउँबाट बनाएर ल्याएको यो अचार, अकबरे अचार, यस्तो यस्तो मिठो बास्ना आएको छ नि, मिठो छ। यति भए तातियो। अनि साथीहरू मेरो तातियो त, अनि यति भए भएन त, खाजा भइहाल्यो नि। अनि यसमा यो अचार हाल्यो थोरै। अनि त्यसपछि साथीहरू यो चाहिँ आँपको अचार, अनि त्यही गाउँबाट ल्याएको अकबरे खुर्सानी सुकाएर हालेको, यस्तो मिठो भएको छ झन्, यस्तो मिठो। अनि यो आँपको अचार साथीहरू, यस्तो मेरो त आँपको अचार त एकदम फेभरेट, अब सबैको फेभरेटै होला आँपको अचार त। साथीहरू आँपको अचार। अनि खाने पानी धारामा नआएर साथीहरू तनाव भएको छ। अघि एउटा जार किनेको, पानी नआएर। सरी। अब यो अघि मैले यो खुर्सानी लिन जाने भनेको थिएँ नि साथीहरू, यो हो। अहिले चाहिँ सुकेर यस्तो भएको छ, यस्तो सुकेको छ र पनि अझै र्वाक् त्यो खुर्सानीको पिरोको राग यस्तो आउँछ। अनि यसरी डिब्बामा हालेर राख्ने एकदम। यो त सुक्यो कि अझै कति दिन भयो हो यो सुकाएको चाहिँ। ल साथीहरू, अब रात पर्यो, कति 5:30 भयो।
अब एकछिनपछि फेरि खानासाना बनाउने टाइम हुन्छ। म चाहिँ साथीहरूमाझ बिदा हुन्छु, किनकि बिहानको खाना बनाउनेदेखि सुरु गरेको भ्लग अझैसम्म के हो के हो, अब यस्तै भएको छ, के भएको छ, के भएको छ साथीहरू। त्यही हो साथीहरू, म चाहिँ आज बिदा हुन्छु। फेरि अर्को भ्लगमा हजुरमाझ आउने नै छु। यदि हजुरलाई मेरो भिडियो भ्लग्सहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू।